चोर पकडा गया। राम्रो देखिरहेको। Hello guys, good morning and welcome back to our new video. फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो एउटा नयाँ भिडियोमा। अनि यो भिडियो तपाईँहरूले अन्तिमसम्म हेरिदिनु होला, किनभने हामीलाई वाच टाइम चाहिएको छ जसरी भए पनि। सो भिडियो चाहिँ बब्बाल हुनेछ। अब चाहिँ म जान्छु कलेज, किनभने टाइम भइसक्यो अनि म रेडी भइसकेँ। आज चाहिँ हामीहरू कलेज जान्छौँ, पनि हाम्रो बहादुर घोडामा। म चाहिँ बहादुर घोडामा यस कलेज जाउँला सोचिरहन्थेँ सोचिरहन्थेँ होइन, तर यस्तो हुन्थ्यो कि टाइम कम हुन्थ्यो, फेरि म बाइक लिएर हिँडिदिन्थेँ। आज चाहिँ हामीसँग टाइम छ, त्यही भएर बहादुर घोडामा जाँदैछु। अगाडिको सिन हेर्न सक्नुहुन्छ तपाईँहरू। यो घर मलाई बब्बाल लाग्छ यार, यस्तै घर बनाउन पाए त के। जाने बेला त मौसम ठिकै छ, तर आउने बेला यस्तो गर्मी होला नि, साइकलमा पाइडल हान्दा हान्दा हालत डाउन पनि भइसक्ला। आज बिहान मौसम यस्तो छ गाइज, हेर्न सक्नुहुन्छ तपाईँहरू, बादल सादल लागेका छन्। अनि हिजो राति हल्का हल्का पानी परेको रहेछ, त्यसैले रोड यस्तो भएको छ चिल्लो। टाइम पनि कमै छ हामीसँग, त्यही भएर चट्ट एयरबड लगाएर गाना सुन्दै राफु हुने हो। सो गाइज, अहिले चाहिँ म कलेज जानुको आधा बाटोमा पुगेको छु, यानि कि मजगाउँ पुगेको छु। अहिले नै हालत डाउन भइसक्यो मेरो, कलेज पुग्ने हो कि पुग्ने होइन थाहै छैन।
You left your perfume on the pillow and your whispers in the air. Got your face stuck in the mirror and I keep finding your hair. Got a pink box in my closet with the fall pictures we took. Oh, and I keep finding dog ears that you left in my books. Miss your hate, can I just crash over? 'Cause you crashed in like a tsunami. Woke up next to you so hungover, sunlight painted stripes on your body. I'd give anything that I have for just another one of your nights. You can.
So guys, finally म कलेजभित्र एन्ट्री गरिसकेँ। अब चाहिँ क्लासमा जान्छु। आज कलेजमा 2-3 पिरियड मात्र पढाइ भयो, त्यसपछि अहिले घर जान लागेको छु। हल्का हल्का घाम छ, त्यति साह्रो पनि छैन आज। सो गाइज, फाइनली घर पुगिसकेँ। साइकलमा त पुरा 20-25 मिनट लाग्ने रहेछ, ऊ पनि यस्तो गर्मी, पुरा पसिना पसिना भइसक्यो, पुरै भेस्ट भिजिसक्यो। अब चट्टसँग धारामा आएको छु, मुखसुख धुन्छु अनि भित्र जान्छु, पङ्खा लगाउँछु, त्यसपछि आउँछु नुहाउँछु। सो हातमुख चाहिँ धोइयो, अब फ्रिजको चिसो चिसो पानी खानुपर्ने हुन्छ। बल्ल गाह्रो छ यार, गाह्रो गाह्रो। अबदेखि बाइकमा जानुपर्ने हो। सो अहिले चट्टसँग नुहाएँ अनि अब खाना खान्छु। बिहान पनि नखाएर गएको थिएँ, उसरी नखाएरै जान्छु। तर आज मम्मीले बिहानै खाना पकाउनु भएको थियो, खा खा भनिरहेको थिएँ, त्यही पनि मेरो हल्का लेट भइसकेको थियो, त्यही भएर गएको थिएँ। अनि पाक्न चाहिँ अहिले भात पाकिरहेको छ, तर रोटी पनि छ बिहानको। म चाहिँ अहिले रोटी नै खान्छु। हाम्रो खाना आइसक्यो, यता छ छाई, अनि यहाँ चाहिँ सोयाबिन र पास्ता अनि दुईवटा रोटी। अब खान्छौँ। Let's go, start. Okay guys, अहिले चाहिँ म दिदीको घर जाँदैछु, किनभने आज दिदीको घरमा बाख्रा काटिँदैछ। तपाईँहरूलाई थाहा छ साउन महिना आउँदैछ, साउन महिना कालो महिना हुन्छ, अनि साउनको महिनामा चाहिँ मासु सासु खान मिल्दैन। त्यही भएर मासु सासुको रहर मेट्नको लागि भनेर पनि आज काट्दैछन्। अनि यहाँको 3-4 घरहरूले भाग लगाएर किन्नेछन्। त्यस्तै हुन्छ। हामीले पनि कट्टा लागिसकेँ मैले पनि। अनि यसमा चाहिँ मासु लिएर आउनुपर्ने हुन्छ।
काटेको त देखाउँदैन म, काटिसक्यो सायद, अब पोल्दैछन्। सो अब म जाँदैछु, के छ माहौल त्यहाँको देखाउँछु तपाईँहरूलाई। डेन्जर डेन्जर बाटो छ।
चामल खायो। पछि उनले खुक्री हानिदियो।
कसै? क्याल काट्यो?
उसले काट्यो हो। उहाँ कालु।
यो आयो। सो गाइज, अहिले चाहिँ हाम्रो यो के भन्छन् बाख्रा चाहिँ राम्रोसँग पोलिसके, यो जम्मै रौँहरू खुसाइसके, हल्का हल्का यहाँ यहाँ छ हात हाततिर। अब फाइनल पोलाइ हुन्छ यसको। सो पोलिसकेपछि यो बचेको कालो कालो भागलाई चाहिँ यो चक्कुले कोटर्दैछन् बाबा।
घन्टे लेग पिस तेरो खाए।
कहाँ किडनी?
पोटे पोटे टोइ गायब।
कौवाका कौवा आएका छन्, कागहरू।
लाग्दैन।
ए म्याउ म्याउ। म्याउ म्याउ। यसले चाहिँ यहाँदेखि मासु खाइरहेको थियो, त्यही भएर यसलाई भित्र राखेको हो। जेलैमा है जेलैमा चरी जेलैमा, जेलैमा है जेलैमा चरी जेलैमा। म्याउ। यिनीलाई चाहिँ भित्रै राख्नुपर्ने हुन्छ, नत्र मासुको कोप्नो समातेर सुई भागिदियो भने।
नयाँ भाग हामीले नयाँ भाग कति बनायो?
नौ।
चोर पकडा गया। म्याउ। आफू ठुलो कप्नो खान्न।
मासु एक नम्बर। 2 किलो, 2 किलो टमाटर।
एक थौले।
म्याउ, तैँले धेरै खाइस्, अब रुख चढ। चढ्दै होला। समा आफ्नो बिल्लो। भाग। ता मासु खान्न छ, त्यहाँ नै लाग्गो। फाइनली मासु लिएर फ्रिजमा राखिसकेँ। अनि यहाँ छ नुन सुन हालेर बनाएको पन्चोल। खाएर हेरौँ।
पन्चोल भन्नान त कचोल भन्नान।
कचोल भन्नान। पन्चोल। चोल त चोल हो।
गहनावाला 1 किलो।
नुन सुन लगाएर, तेल सेल लगाएर काँचो मासुमा एकदम मिठो हुन्छ।
फाइदा और के 2 किलो जति।
सो गाइस, फेरि लागिसक्यौँ हामी हाम्रो डेलीको ड्युटीमा घाँस काट्न। मम्मी पनि हुनुहुन्छ यता। अनि मौसम चाहिँ एकदमै दामी भइरहेछ। सरर सरर सरनकोटको सिरेटो पल्लारे पुग्यो पल्ला छेउ। सो गाइस, यहाँ पुग्दाखेरि हल्का हल्का पानी पर्न थाल्यो। ओ झिमिक झिमिक। गाइस, पुरा मौसम चाहिँ पुरै पानी पर्ने पर्ने भइरहेछ। यो सब घाँस हेर्नुहोस्, यिनीहरूको यो घरवालाको हो घाँस, अनि हामीले चाहिँ किनेको मात्र हो यहाँ। अब म चट्ट यहाँ बसेर हल्का भोइस ओभर गर्छु मिनी भ्लगको लागि। अनि मम्मी चाहिँ त्यहाँ घाँस काटिरहेछन्, यहाँ हेर्न सक्नुहुन्छ। अनि मौसम एकदमै खतरनाक भइरहेछ, हल्का हल्का झिमिक झिमिक पानी पनि परिरहेको थियो बिचमा, अहिले चाहिँ छैन। अनि गाइस, फाइनली यता हाम्रो पुलो रेडी भइसकेको छ। अनि मैले लग्नुपर्ने हो? नाइ, म लग्छु। छोरो, उता उता। ए, खुल्यो, खुल्यो, खुल्यो। पिप्लो नाइ समाया हो। बाई चान्स यो खुल्यो गाइस, मम्मी गाली गर्लान् भनेर 2 सेकेन्डको लागि क्यामेरा मुखनिर लगाएको थिएँ, तर मम्मीले गाली गर्नु भएन। सायद क्यामेरा अन थियो, त्यही भएर होला, नत्र मम्मीले अहिले मेरो छरबट्ट पारिसक्नुहुन्थ्यो। चलो। सो गाइज, अघि नै काटेर ल्याएको मासु अहिले चाहिँ मम्मीले चट्टसँग पकाएर, मिठो गरी पकाएर अब खान लाग्न थालिसक्यौँ हामीहरू। यता छ मासु, यता पनि छ मासु। अनि मम्मी खाँदै हुनुहुन्छ। कस्तो भएको छ मम्मी? ठिक छ? खै डेडी खाएर देखाउनु त।
कस्तो छ?
A1।
A1। हेर्नुहोस् गाइस, पुरै मुख रसाउने जस्तो। वाह। सो गाइज, मेरो पनि खाना आइसक्यो, एकदम मिठो देखिरहेछ। यता आँप छ अनि निम्बु
टेबल छैन, के गर्ने हो?
अनि मासु। देख्दै खाउँ खाउँ लाग्ने। पहिला नै बिरालाहरूलाई दिएको छ, नत्र यिनीहरू क्याउ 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 गरी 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 गाह्रो गरिदिन्छन्। वाह, यसबाट एउटा पिस त सुरुमै खानुपर्ने हुन्छ। यो वाला राम्रो देखिरहेछ। बबाल। तातो तातो खाए ल। वाह। सो गाइज, फाइनली खानासाना टन्न खाइयो, पेट फुट्ने गरी। अब चाहिँ थालो, थालो नै प्लेट। सो गाइज, खानासाना टन्न एक प्लेट खाइयो होइन, अब चाहिँ प्लेट धुनुपर्ने हुन्छ। त्यसपछि भित्र गएर हल्का देर बस्ने, मिनी भ्लग एडिट गर्ने, फेरि फुल भ्लग एडिट गर्नु छ। त्यसपछि हल्का प्र्याक्टिकल वर्क छ, त्यो बनाउनु पर्ने छ। त्यसपछि गएर एडिट गर्छु फुल भ्लग अनि सुत्छु।